खरसाङ महकुमा अन्तर्गत तिनधारेको 17 माइलमा पहिरो आएर एक पूर्ण रूपमा क्षतिग्रस्त हुनको साथै दुईजना गम्भीर घाइते भएका छन्। रातभरि परेको अविरल वर्षाको कारणले तिनधारेको 17 माइलमा माथिबाट झरेको पहिरोले राजु गजमेरको घर पूर्ण रूपमा क्षतिग्रस्त बनिएको छ। घर मात्र होइन, तर घरमा सुतिरहेकी 70 वर्षीय वृद्ध नरमाया गजमेर अनि छोरी विनिता गजमेरलाई पनि चोट लागेर घाइते बनेका छन्। स्थानीयहरूले दिएको जानकारी अनुसार 17 माइलको पहिरो राति 12 बजेतिर सुतिरहेको समय पहिरो गए पश्चात घर क्षतिग्रस्त बनिएको बताएका छन्।
बाँच्यो नि तर।
है, म यहाँ 17 माइलकै बासिन्दा हुँ र हिजो राति लगभग 12 बजी यो भीषण पानी पर्दाखेरि चाहिँ यो माथिबाट आएर यो पहिरोले यो घरलाई ड्यामेज गर्यो। र यहाँ घरमा दुईजना, एकजना हाम्रो बडी हुनुहुन्थ्यो र मेरो आफन्त पनि हुनु है, मेरो बडी पर्छ र बहिनी यहाँ सुतेको थियो र पहिरोले चाहिँ उहाँहरूलाई अब त्यो माथिबाट आएको पहिरोले ठेलेर चाहिँ तल पुऱ्याएछ र उहाँहरूको ज्यान बाँच्यो होइन, यता साइडपट्टि सुतेकोले गर्दाखेरि चाहिँ र उहाँहरूलाई निकै चोटपटक लागेको छ र हामीले बिहान यहाँनिर रेलवे हस्पिटलमा पठायौँ र त्यहाँबाट डाक्टर लामाले उहाँहरूलाई सिलगढी रेफर गर्नुभएको छ र भर्खरै मात्रै उहाँहरूलाई सिलगढी लिएर गएको छ है। र यो घर चाहिँ पूर्ण रूपले क्षतिग्रस्त भइसकेको छ है, अब यो बस्ने लायकको पनि छैन है। र यहाँनिर अब हाम्रो पार्टीका तिनधारे मानवीय समष्टिका आयोजक श्री रबिन सुब्बा, सर्भेलेन्स टिमका संयोजक श्री कर्म मोक्तानहरू सबैजना आएर हेर्नुभयो र उहाँहरूले आश्वासन दिनुभएको छ है, यो घर परिवारलाई सहयोग कस्तो प्रकारले हुन्छ र पोलिटिकली है, सरकारी प्रकारले कस्तो प्रकारले हुन्छ, उहाँहरूले सहयोग गर्ने वचन दिनुभएको छ है। र घरको मेन माताको नाम हुनुहुन्छ नरमाया गजमेर है, उहाँ 70 वर्षभन्दा बेसी एजको र उहाँको एउटा छोरा हुनुहुन्छ राजु गजमेर, 50 इयर्स, लगभग 50 वर्ष पुग्नुभएको र बहिनी हुनुहुन्छ विनिसा गजमेर जो 35 वर्ष पुगेका, तिनजनाको परिवार हुनुहुन्थ्यो र छोरा चाहिँ अर्को रुममा सुत्नु भएकोले उहाँलाई चाहिँ चोटपटक लाग्नु सकेन है र दुईजनालाई चाहिँ चोट लागेको छ।